नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि हार्भेस्ट टाइम्समा। म तपाईँहरूको होस्ट भूपाल बस्नेत हजुर समक्ष आइसकेको छु र आज भने अझै अर्को एउटा अन्तर्वार्ता लिएर तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। र सामाजिक सञ्जाल यस्तो एउटा मञ्च हो जसद्वारा हामी केही क्षणमा नै विश्वभरमा हामी पुग्न सक्छौँ र अहिलेको तकनिकी बढोत्तरीले गर्दा हामी आसानी साथमा हामी हाम्रो समुदायहरूसम्म पुग्ने गर्छौँ। र यही एउटा जमर्को कसेर हार्भेस्ट टाइम्सले एउटा पहल गरिकन हामी हाम्रो अनुभवी बुजुर्ग पास्टर्सहरूलाई लिएर आइरहेका छौँ तपाईँहरू समक्षमा। अनि तपाईँलाई धन्यवाद, तपाईँले हाम्रो च्यानललाई मन पराइरहनु भएको छ, फलो गरिरहनु भएको छ, सेयर कमेन्टहरू गरिरहनु भएको छ। र मसँग आज पास्टर तारामान राई, जो हेब्रोन पेन्टिकस्टल चर्चको फाउन्डर हुनुहुन्छ, यति बेला भने म लोकडाँडा छुचाछेनमा छु र उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम पास्टर बाबु तपाईँलाई स्वागत छ।
धन्यवाद।
र पास्टर बाबुको छोटो परिचय तपाईँले दिनुहोस् न।
मेरो नाउँ pastor Taraman Rai, Hebron Pentecostal Church, Chujachen, Lokdanda, East Sikkim.
Pastor बाबु, तपाईँको परिवारमा को को हुनुहुन्छ त?
मेरो परिवारमा 3जना छोरीहरू अनि ज्वाइँ अनि नातिहरू।
हाम्रो साथमा हाम्रो पास्टरनी आमा पनि हुनुहुन्छ। स्वागत गर्न चाहन्छौँ हार्भेस्ट टाइममा पास्टरनी आमा तपाईँलाई।
धन्यवाद।
र हामी उहाँसँग आज धेरै कुराकानीहरू गर्नेछौँ। सर्वप्रथम पास्टर बाबु तपाईँलाई एउटा प्रश्न, तपाईँले प्रभुलाई कसरी अनि कहिले पाउनुभयो त?
मैले प्रभुलाई पाएको त लामो इतिहास छ र छोटकरीमा भन्नुपर्दाखेरि मैले प्रभुलाई पाएको 1974 सालमा। अनि जति बेला मेरो उमेर एकदमै सानो थियो, मेरो परिवारले गर्दाखेरि मैले प्रभुलाई पाएँ। अनि मेरो सबैभन्दा ठुलो दाजु अहिले मेरो चर्चको, स्थानीय चर्चको सिनियर एल्डर हुनुहुन्छ र उहाँ चाहिँ मभन्दा 12 वर्षको ज्यादा उमेरमा हुनुहुन्छ। र हामीले प्रभुलाई पाएको चाहिँ विशेष गरेर हामीलाई चाहिँ धेरै भूत पिशाचहरूले, हामीले मानेको कुल देवी देवताहरूले हामीलाई अति नै दुःख दिएको हुनाले गर्दाखेरि अनि कुनै पनि उपाय भएन बाँच्नको लागि। आखिरीमा चाहिँ यहाँ भएको धामी झाँक्रीहरूले अनि हाम्रो ठुला बडाहरूले नै यसरी भन्यो कि अब तिमीहरूको चाहिँ एउटै मात्र उपाय छ, यदि तिमीहरू चाहिँ यीशु ख्रीष्टलाई विश्वास गर्यौ भने मात्रै तिमीहरू चाहिँ यो भूत पिशाचहरूदेखि कुल देवी देवताले सताएको कुराहरूदेखि चाहिँ बाँच्न सक्छौ भनेर उनीहरूले सल्लाह दिएको कारण अनि हामीले विश्वास गर्ने भयो। त्यति बेला दुःखको कुरा यो एरियामा एउटै चर्च एकैजना विश्वासी पनि थिएन र हामीलाई धेरै साह्रो पर्यो। तथापि प्रभुको अनुग्रहमा 1974 सालमा हामीले प्रभुलाई विश्वास गर्न सक्यौँ। अनि त्यति बेलादेखि चाहिँ प्रभुलाई मेरो परिवारले विश्वास गर्यो।
पास्टर बाबु, तपाईँ सानो उमेर हुँदा नै तपाईँले प्रभुलाई पाउनुभयो भन्नुहुँदै थियो, अनि तपाईँले बप्तिस्मा लिँदा चाहिँ तपाईँ कति उमेरको हुनुहुन्थ्यो त?
मैले सानो उमेरमा भए पनि प्रभुलाई जब विश्वास गऱ्यौँ 74 सालमा, त्यस पछाडि 4 वर्षसम्म म सङ्गतिमा कन्टिन्यू हिँडेँ। अनि प्रभुको धेरै कुराहरू बुझेपछि मैले 78 सालमा, 1978 सालमा प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता, मेरो प्रभु, मेरो उद्धारकर्ता भनेर ग्रहण पनि गरेँ अनि मैले बप्तिस्मा पनि लिएँ। त्यसोले गर्दा हामीले बाइबलको शिक्षाहरू सुन्नु कठिनाइ। अनि अर्कोतिर अब कोही क्रिस्चियन नभएकोले गर्दाखेरि चर्चहरू पनि थिएन। त्यस कारणले गर्दाखेरि चर्चहरू खोजेर जानुपर्ने। यहाँदेखि 9 किलोमिटर टाढो रङ्गली बजारमा एउटा सानो कोठामा हामीले एउटा सङ्गति घर भनेर एउटा चर्च सुरु गरेको थियौँ। त्यहाँ जानु पनि यति साह्रो गाउँबाट विरोध हुने, अनि क्रिस्चियन भनेको चाहिँ एउटा सानो जाति, विदेशी धर्म, बाहिरको धर्म, आफ्नो कुल पित्र देवी देवतालाई छोडेर चाहिँ आफ्नो गाउँहरूलाई बिगार्यो भन्ने थुप्रै आरोपहरू सहेर हामीले त्यति बेला चर्चमा जानु पर्थ्यो नि, धेरै साह्रो थियो त्यति बेला।
यो त भयो तपाईँ प्रभु पाउँदाखेरि अनि त्यति बेलाको अवस्थाहरू नि है। र त्यस पश्चात त तपाईँ अवश्य पनि प्रभुको सेवकाईमा आउनुभयो र तपाईँको सेवकाईको बारेमा हामी कुराकानी गर्दै गर्दा चाहिँ कुन समयमा है, कुन सालमा अनि कसरी चाहिँ प्रभुले तपाईँलाई सेवकाईमा बोलाउनु भयो त?
त्यसरी नै हामीहरूको बिचमा पास्टर गुरुबाहरू कमी थिए र हामीले चर्च चलाउँदै गयौँ र हामीलाई लिडर्सहरूको खाँचो थियो। अनि त्यसो हुँदै गर्दा हामी बडो दुःख सुख कोही बेला महिना दिनमा 2 महिनामा पास्टर गुरुबाहरूले हामीलाई यसरी भिजिट दिने गर्थ्यो। अनि त्यहाँबाट पछाडि जब हामी सङ्गति गर्दै गयौँ अनि मण्डलीहरू पनि बढ्दै गयो।
6-7 घर जब मण्डली भएपछि हामीलाई स्थानीय चर्चमा एउटा अगुवाको जरुरत पर्यो। अनि त्यो समय म एउटा मण्डलीमा थिएँ, जुन मण्डलीको नाउँ चाहिँ नवजीवन सङ्गति न्यू लाइफ फेलोसिप भनेर भन्ने गर्थ्यो। त्यो समयमा मैले 1990 सालमा मुम्बईमा एउटा ठुलो सेवकाई हुँदै थियो। त्यो सेवकाईमा मैले जाने मौका पाएको थिएँ। अनि त्यो सेवकाईमा जब म गएँ अनि त्यहाँ चाहिँ कतिजना प्रभुको सेवकाई तपाईँहरू गर्नु चाहनुहुन्छ, तपाईँहरूको लागि प्रार्थना हुनेछ भन्ने त्यहाँ सवाल उठ्यो। अनि त्यति बेला चाहिँ अलरेडी मेरो लिडरले चाहिँ मेरो नाम पनि दिनुभएको रहेछ। अन्त उहाँले चाहिँ यसरी भन्नुभयो, आज अब तिमी लाई चाहिँ यहाँ अगाडि तिम्रो नाउँ चाहिँ मैले दिएको छु, तपाईँको नाउँ चाहिँ भरे बोलाउँछ, तपाईँ जानुहोस् भनेर। मैले चाहिँ बिल्कुलै मानेको थिइनँ। तर उहाँले के भन्नुभयो भने, होइन, तपाईँले आजसम्म त्यहाँ सेवकाई गरिरहनु भएको छ, त्यहाँको 7-8 घर मण्डलीहरूलाई हामीले अलरेडी सोधिसकेको छौँ र उनीहरूले चाहिँ के भन्दैछ भने हामीलाई चाहिँ पास्टर तारामानले नै यहाँको सेवकाई चाहिँ दिन सक्छ, उसको त्यो परिश्रम, उसको मेहनत, परमेश्वरप्रतिको उसको समर्पित, त्यो जम्मै कुरा देखेर चाहिँ अब टाढोबाट त तपाईँहरू अलरेडी हुनुहुन्छ लिडरहरू, तर हामीलाई स्थानीय चर्चको लागि चाहिँ पास्टर तारामानले नै हामीलाई नेतृत्व दिन सक्छ भनेर चाहिँ मण्डलीले अघिबाट नै हामीलाई चाहिँ यो स्वीकृति दिइसकेकोले गर्दा मैले आफ्नो खुसीमा होइन, तपाईँको मण्डलीलाई सोधेर नाम दिएको छु भनेर मलाई भन्नुभयो। अनि त्यसै अन्तर्गत चाहिँ मलाई 1990 सालमा मुम्बईको लुना भिल्ला भन्ने जग्गामा चाहिँ नागपुरको पास्टर विलिसन भन्ने न्यू लाइफ फेलोसिप हुनुहुन्थ्यो, उहाँले अगाडि बोलाएर चाहिँ पास्टर अर्डिनेसन गरेको थियो। अनि त्यस दिनदेखि चाहिँ मलाई थाहा भएन कि म पास्टर हो होइन, तर मैले जसरी पहिला पनि प्रभुको काम गर्दै आएको थिएँ अनि त्यो कामलाई मैले निरन्तरता गर्दै आएँ अनि आजसम्म यसरी नै प्रभुको काममा अगाडि बढिरहेको छु।
1990 पास्टर तपाईँ सेवकाईमा 1990मा आउनुभयो अनि कस प्रकारले प्रभुले तपाईँलाई बोलाउनु भयो भन्ने कुरा हामीले सुनिरहेको थियौँ। र दर्शकवृन्द, हामी एउटा कुरा हामी तपाईँलाई बताउन चाहन्छौँ, उहाँ हेब्रोन पेन्टिकस्टल चर्चको फाउन्डर पास्टर हुनुहुन्छ र उहाँको मिनिस्ट्री कसरी जन्मियो भन्नेमा पनि हामी कुराकानी गर्नेछौँ। र पास्टर यो तपाईँले चर्चले तपाईँको यो अहिले हेब्रोन पेन्टिकस्टल चर्च छ, यसलाई तपाईँले कहिले अनि कसरी सुरु गर्नुभयो त?
यसको पनि एउटा लामो इतिहास छ। र जब म न्यू लाइफ फेलोसिप चर्चमा थिएँ अनि यो न्यू लाइफ फेलोसिप सङ्गति चाहिँ इन्डिपेन्डेन्टली पूर्ण रूपले स्वतन्त्र मण्डली थियो। अनि त्यति बेलाको दशकमा चाहिँ सेवकहरूलाई धेरै फाइनेन्सियलको खाँचो थियो अनि चर्चमा त्यति भेटीहरू उठ्दैन थियो, दशंशहरू भन्ने कुराको शिक्षा पनि कमी थियो चर्चमा, दशंशहरू, अनि चर्चमा नोकरीदारहरू पनि कमी थियो अनि चर्चको आय स्रोत एकदमै कमी भएकोले गर्दा पास्टर गुरुबाहरूलाई पनि धेरै साह्रो पर्ने। अनि त्यो सबै सरसल्लाह गरेर चाहिँ हामी एउटा समय फेरि BCI church, believer church in इन्डियामा हामी मर्ज भएको थियौँ। त जब बिलिभर चर्च इन इन्डियामा हामी केही दिन सङ्गति गरिसकेपछि सलिट हामी न्यू लाइफ फेलोसिपको सिर्फ एकैजना पास्टर सिङताममा हुनुहुन्छ, पास्टर मजेश तामाङ छोडेर चाहिँ डल्लै न्यू लाइफ फेलोसिप चाहिँ बिसिआई चर्चमा सामेल हामी भएको भन्दा पनि बिसिआई चर्च चाहिँ यहाँ बुर्तुकमा ट्रेनिङ सेन्टर चल्दै थियो। त्यो ट्रेनिङ सेन्टर डल्लै चाहिँ हाम्रो सिनियर पास्टर इमानुएल जुरीबालाई जिम्मा दिनुभएको थियो। अनि उहाँसँग हामी सबैजना एकै स्वरमा स्वर मिलाएर हामी गाभ्यौँ। अनि यो चाहिँ एउटा मिसनरी चर्च भएकोले गर्दाखेरि त्यहाँ चाहिँ मिसनको कुराहरू हुँदो रहेछ। अनि फर्स्ट टाइम हामीले थाहा पायौँ। अनि कतिजना पास्टरलाई पैसा रुपियाँको सपोर्टहरू भयो, तर इत्यादि कुरा हामीलाई स्वतन्त्र रूपले सेवाकाई गर्ने त्यहाँनिर मौकाहरू थिएन, सबै कुरा मिसनको आधारमा गर्नु। अनि त्यति बेला चाहिँ मलाई चाहिँ मेरो दिलले चाहिँ के भन्यो भने हामी प्रभुको सेवाकाई गर्छौँ भने र मिसनको आधारमा बसेर पैसा खाएर किन गर्ने, र म चाहिँ अब बिसिआई चर्चमा नरहनु पऱ्यो, म चाहिँ इन्डिपेन्डेन्टली सेवाकाई गर्छु भनेर जब म बिसिआई चर्चलाई छोडेर बिसिआई चर्चबाट रिजाइन गरेर म फर्केर आएँ। अनि मलाई त्यति बेला प्रभुले एउटा भिजन दिनुभयो, जुन भिजन चाहिँ हेब्रोन पेन्टिकोस्टल चर्च भनेर। अनि मैले धेरै प्रार्थना उपासको सहित मण्डलीको सरसल्लाहसँग बिसिआई चर्च छोडेपछि इन्डिपेन्डेन्ट चर्च धेरै समय चलाएँ मैले। त्यस पछाडि अब चर्च रेजिस्ट्रेसन गर्ने है, सरकारमा दर्ता गर्ने अनि चर्चको कतिवटा खाँचोहरू पुरा गर्नको लागि जरुरत परेको हुनाले सबैको सरसल्लाह अनुसार अनि एउटा हामीले आफ्नै एउटा चर्चको नाम दियौँ, जुन चर्चको नाम चाहिँ हेब्रोन पेन्टिकोस्टल चर्च भनेर। अनि यो चर्च चाहिँ त्यहाँबाट पछाडि तपाईँको मैले 2006 सालमा यसको रेजिस्ट्रेसन भयो गभर्मेन्ट अफ सिक्किममा। अनि त्यहाँबाट मैले पास्टर लाइसेन्सहरू पनि सिक्किम सरकारबाट प्राप्त गरेँ। त्यहाँबाट यता 2006देखि यता चाहिँ कन्टिन्यू हेब्रोन पेन्टिकोस्टल चर्च आजसम्म सिक्किममा चलिरहेको छ। अनि अहिले यसको ब्रान्चहरू, यसको शाखा चर्चहरू पनि सिक्किममा र बङ्गालमा गरेर करिबन अहिले हामीसँग 20-22वटा शाखा चर्चहरू, ब्रान्च चर्चहरू पनि रहेको छ प्रभुको अनुग्रहमा।
पास्टर बाबु, धन्यवाद, तपाईँले आफ्नो मिनिस्ट्रीको बारेमा बताउनु भयो र अन्तमा हामी तपाईँसँग मिनिस्ट्रीको एक्सपिरियन्सेस बारेमा अलिकति बातचित गर्न चाहन्छौँ। तपाईँको समयमा मिनिस्ट्रीको कठिनाइहरू, चुनौतीहरू अर्कै थियो भनेदेखिलाई अहिलेको भिन्नै छ। सो तपाईँले सेवकाईको दौरानमा तपाईँलाई के लाग्छ कि अहिलेको मिनिस्ट्रीमा को भिन्नता र पुरानो मिनिस्ट्री पहिला तपाईँले गर्दै गर्दा के चाहिँ तपाईँले फरक पाउनुहुन्छ त?
अहिले र त्यति बेलाको धेरै भिन्नताहरू छ। त्यति बेलामा मान्छे पढालेखाहरू थिएन अनि एउटा पुरानो रीतिरिवाजमा बाँधिएकोले गर्दाखेरि मान्छेलाई गएर सुसमाचार सुनाउनु भन्दाखेरि पहिला त उहाँहरूले सुसमाचार सुन्ने माहौलै बनाउनु हुन्थेन। क्रिस्चियन प्रचारक पास्टर भन्ने बित्तिकै सुन्नेको कुरा त परै जाओस्, पत्र पत्रिकाहरू पढ्ने कुरा त परै जाओस् है, उहाँले छुनु नै नमान्ने, लिनु नै नमान्ने त्यस्तो अवस्थामा चाहिँ अब उहाँहरूको मन जित्नु चाहिँ धेरै कठिनाइ थियो, विरोध थियो। अनि अहिले चाहिँ कस्तो छ भने अहिलेको समाज चाहिँ कस्तो भने धेरै पढालेखा समाजहरू छ। अनि अहिलेको समाजले चाहिँ के चाहन्छ भने कुनै पनि कुरा हामी बुझौँ न त भन्ने अहिलेको समाजमा हामी धेरै यस्तो मान्छेहरू देख्छौँ, जसले गर्दाखेरि चाहिँ अहिले चाहे पिक्चर होस्, चाहे गस्पल प्रोग्राम होस्, चाहे पत्र पत्रिका होस्, चाहे कुनै पनि कुरा हामीले कसैलाई भन्दै गर्दा अनि त्यो कुरा चाहिँ उहाँले बुझ्नका लागि पनि सुन्ने इच्छा गर्छ। त्यस कारणले गर्दाखेरि त्यति बेलाको समय भन्दाखेरि अहिले धेरै राम्रो भएको जस्तो लाग्छ मलाई। अहिलेको सुसमाचार प्रचार गर्ने, अहिले प्रभुको काम गर्ने समय चाहिँ त्यति बेला भन्दाखेरि अहिले धेरै खुल्ला भएको जस्तो मलाई लाग्छ।
पास्टर बाबु, अन्तमा तपाईँले अहिलेको चर्चलाई, अहिलेको जेनेरेसनलाई स्पेसली अनि अहिलेको प्रभुको सेवक सेविकाहरूलाई चाहिँ तपाईँले के उत्साहको वचन दिन चाहनुहुन्छ त?
अहिलेको विशेष म अगुवा गुरुबाहरूलाई म के भन्न चाहन्छु भने यो दिनहरूमा विशेष चर्चलाई बेसिक नलेजहरू सिकाउन जरुरत लाग्छ मलाई, किनभने कति धेरै माथि माथि उडेर गइराखेको जस्तो लाग्छ। त्यसो गर्दै गर्दाखेरि भोलि हामीले बाइबलको बेसिक कुराहरू, बुनियादी कुराहरू बिर्सेर हामी क्रिस्चियन मात्रै हो भन्ने एउटा हामीसँग त्यो भनाइ मात्रै रहला, तर हामी वास्तवमा कस्तो खालको क्रिस्चियन भन्ने कुरा अनि हामी क्रिस्चियन भएर कस्तो हुनुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले बा बिर्सिन्छ कि। अनि आजको दिनहरूमा चाहिँ चर्चमा मलाई के लाग्छ भने बेसिक बुनियादी कुराहरू चाहिँ चर्चलाई सिकाउनु पर्छ जस्तो लाग्छ। अनि विशेष आजको जवान पिँढीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पहिलेको जो सेवकाईमा आए गुरुबाहरू, प्रभुको दासहरू, उहाँहरू अलिकति अनुभवमा मात्रै सेवकाई गर्दै आयो उहाँ एउटा विश्वासमा, र अलिकति अब अहिलेको भाइ बहिनीहरू जस्तो पढालेखाहरू छैन उहाँहरूसँग। त्यसले गर्दा चर्चमा के पनि कुरा मैले अनुभव गरिरहेको छु भने चाहिँ पढालेखाले सेवकाईलाई अलिकति ओभरटेक गरेर गएको जस्तो, लिडरसिपलाई जो लिडर छ, हाम्रो पास्टरले त के जान्दछ र, हाम्रो एल्डरले त के जान्दछ र, हाम्रो सिनियरले, आमा बाउले त के जान्छ, हामीले त पढेको छौँ, देखेको छौँ भन्ने कुरा। त्यसले गर्दा चाहिँ एउटा के कुरा चर्चमा चाहिँ भइराखेको छ भने आज चाहिँ लिडरसिपलाई चाहिँ सेकेन्ड जेनेरेसनले अलिकति ओभरटेक गरेको जस्तो, डिसिप्लिन नभएको जस्तो लाग्छ। अनि म चाहिँ के भन्न चाहन्छु भने अहिलेको पढालेखा भाइ बहिनीहरूसँग पढालेखा अनुभव धेरै कुरा छ, त्यो एकदमै राम्रो कुरा हो। तथापि सामुएललाई जब परमेश्वरले बोलाउनु भयो, कुदेर एलीकोमा गएको थियो, फेरि बोलायो अनि फेरि सामुएलले नै बोलाएको होला भनेर गएको थियो। थाहा थिएन मलाई प्रभुले बोलाउँदै हुनुहुन्छ भनेर। तर सामुएल चाहिँ बुढै भए तापनि उसलाई थाहा थियो कि परमेश्वरले चाहिँ कसरी बोलाउँछ है, परमेश्वरको बोलाहट चाहिँ कस्तो हुन्छ, कसरी बोलाउँछ, कसरी बात गर्न चाहन्छ। त्यस कारणले सामुएलले चाहिँ के भनेको थियो भने, सरी एली पुजारीले चाहिँ सामुएललाई के भनेको थियो भने, फेरि पनि तँलाई बोलायो भने चाहिँ ज्यू परमेश्वर तपाईँको दास सुन्दैछ भनेर भन्नु, सायद तँलाई परमेश्वरले नै बोलाएको होला भन्नु। जब सामुएल चाहिँ नानी थियो, बालक थियो है, गएर बसिराखेको थियो, अनि फेरि पनि परमेश्वरले सामुएल भनेर जब बोलायो नि, अनि त्यति बेला चाहिँ एलीले सिकाएको कुरा जसरी भने नि, ज्यू परमेश्वर तपाईँको दास सुन्दैछ भनेर, अनि सामुएलसँग चाहिँ परमेश्वर बोल्नुभयो। अनि त्यहाँ चाहिँ हामी एउटा के कुरा सिक्दैछौँ भनेदेखिलाई चाहिँ एली त बुढो थियो, आँखा पनि देख्नु छोडेको थियो, सायद उसको हातपाउ पनि बसिसकेको थियो, तथापि ऊ चाहिँ सिनियर भएकोले गर्दा परमेश्वर कहिले कसरी कस्ता अवस्थामा किन बोल्नुहुन्छ त्यो कुरा चाहिँ थाहा भएकोले गर्दाखेरि सामुएललाई यो कुरा भनिदिँदाखेरि चाहिँ सामुएललाई चाहिँ धेरै राम्रो भएको छ। किनभने जब सामुएलले एलीको कुरा सुने अनि परमेश्वरले चाहिँ सामुएलसँग धेरै कुराहरू एलीकै परिवारमा पनि बोल्न सक्यो। यहाँ चाहिँ हामी के देख्दैछौँ भने एउटा सिनियर सिटिजन अर्थात् सिनियर मोस्ट सेवकहरू र एक्सपिरियन्समा सेवकाई गर्ने व्यक्ति र र भर्खर प्रभुमा आउँदैको त्यो जेनेरेसन चाहिँ भिन्नै भिन्नै होइन, तर त्यसलाई चाहिँ कन्टिन्यू हामीले लानु पऱ्यो। एउटा जेनेरेसन चाहिँ अर्को जेनेरेसनसँग, बुढोहरूको एउटा थियो, अब हाम्रो जवानहरूको चाहिँ अर्कै हुनुपर्छ होइन, तर त्यसलाई नै कन्टिन्यू जोडेर परमेश्वरले एउटा पुस्तादेखि अर्को पुस्तासम्मको सेवकाई चाहिँ एकदमै मजाले जोडेर कन्टिन्यू लानुभएको छ। अनि अहिले चाहिँ चर्चमा त्यो अलिकति कमी देखेको जस्तो लाग्दैछ। त्यो जेनेरेसनले यस्तो प्रकारले गर्दथ्यो, तर अब त्यो चल्दैन, अब चाहिँ हाम्रो प्रकारले र हाम्रो समयमा चाहिँ यस्तो प्रकारले गर्नुपर्छ भन्दा चाहिँ चर्चमा अलिकति फ्लक्चुट, सेवकाईमा अलिकति दर्शनहरूमा भिन्नता भएको मलाई लाग्दैछ। त्यसले गर्दा चाहिँ म अहिलेको सेकेन्ड जेनेरेसनलाई चाहिँ म के भन्न चाहन्छु भने त्यो जो बुजुर्ग वृद्धहरूले प्रभुको दासहरूले गर्दै आयो त्यो दुःख सुखको अवस्थामा, त्यसैलाई कन्टिन्यू गर्नको लागि चाहिँ उहाँहरूको सल्लाह सुझाव आशीर्वाद परामर्शलाई लिएर जानु पायो भने चाहिँ सायद हामी सिक्किमलाई प्रभुमा जित्न सक्छौँ होला जस्तो मलाई लाग्छ।
एकदमै धन्यवाद पास्टर बाबु, तपाईँको मिठो सुझाव हाम्रो जेनेरेसनको लागि। हुन्छ, अन्तमा हामी पास्टर नियामासँग पनि बातचित गर्नेछौँ। सेवकाईको दौरानमा हाम्रो पास्टर बाउसँग सधैँ उहाँ साझेदार बनिकन साथमा रहिकन सेवकाईहरू अघि बढाइरहनु भएको छ। र पास्टर नियामा, तपाईँले आफ्नो यत्रो सेवकाईको दौरानमा तपाईँले के अनुभव गर्नुभयो, हाम्रो दर्शकवृन्दहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
मेरो नाम सरिता राई हो र मेरो माइत घर चाहिँ बिरिङ हो। र मैले चाहिँ 81 सालमा प्रभुलाई पाएँ र 81 सालमा प्रभुलाई पाएर ब्याप्टिजम लिएँ। ब्याप्टिजम लिँदाखेरि मेरो धेरै खेदो निन्दा भयो। अनि मेरो आमा पापाले प्रभुलाई नपाएको कारणले गर्दा मैले ब्याप्टिजम नलिनु भन्नुभएको थियो। म बिहा गरे पनि मैले बिहा गरेर प्रभुलाई पाएँ। नगर्नु, निस्किनुपर्छ, अब यो सानो धर्म हो भनेर भन्नुभयो। अनि मैले त्यस्तो सोचिनँ। मैले प्रभु यीशुलाई मेरो हृदयबाट मैले विश्वास गरेँ। मैले जब ब्याप्टिजम लिएको दिन मलाई रङ्गोली बजारमा आमाले मलाई पिट्नुभयो, तैँले किन ब्याप्टिजम लिस् भनेर मलाई पिटे पनि मेरो हृदयमा परमेश्वर राखेँ। मेरो भित्र मेरो विश्वास हृदयमा राखेको कारणले गर्दा मेरो धेरै बिगारहरू परेको, बिमारहरू चङ्गाइ गर्नु नसकेको, अनि हस्पिटलमा पनि मैले कति दबाई पानी गरेँ अनि मेरो चङ्गाइ नभएको प्रभु यीशुले मलाई चङ्गाइ गर्नुभयो। यसै कारण म प्रभुमा अघि बढ्न सकेँ। प्रभुले मलाई चङ्गाइ दिनुभयो। अनि त मेरो बाउ आमाले मन दुखाए तापनि प्रभुले मलाई एक्सेप्ट गर्नुभयो। मैले पनि हृदयबाट प्रभुलाई विश्वास गरेँ। मेरो थुप्रै बिमारहरू थियो, प्रभुले चङ्गाइ दिनुभयो र म स्वस्थ भएको देख्दाखेरि अनि मेरो बाउ आमाले पनि मलाई आउनु दिनु भएन माइती घर, कति वर्षसम्म म गइनँ। र पछि मैले मेरो जीवन राम्रो भएको देखेर मैले आमा बाउलाई कहिले मन दुखाइनँ, रिसाइनँ। मैले एकदम आमा बाउ मेरो दिदी भएन, मेरो दिदीहरू दुईजना हुनुहुन्छ लोकडाँडामा, म पनि यहीँ भएको कारणले आइरहनुहुन्थ्यो। आमा बाउलाई मैले इज्जत आदर गरेँ, कहिले मन दुखाइनँ, रिसाइनँ। त्यसै कारण मलाई पनि माया गर्नुभयो। पछि चाहिँ म माइती घरमा पनि जान सकेँ। यसरी नै मैले प्रभुको सेवाकाई गर्दै जाँदा प्रभुले मलाई धेरै आशिष दिनुभयो। अनि मैले मेरो श्रीमानलाई पनि सेवाकाईमा धेरै सहायता पुर्याउन सकेँ। आमा झुन्डहरू खोलेँ, प्रार्थना क्लासको आमाहरू मैले 1911 तारिक 11 महिनामा मैले प्रार्थना सेवा यसरी विश्वास गरेर चाहिँ मैले त्यहाँदेखि प्रार्थना सेवा खोलेँ। अनि मेरो श्रीमानको लागि प्रार्थना गर्दै गर्दै हाम्रो झुन्डाहरू बढिरहेको छ। त्यतिबेलादेखि नै मेरो मण्डली मैले के गरौँ अब भनेर चाहिँ त्यही सोचेर मैले प्रार्थना गर्दै गर्दा धेरै सफलता दिनुभयो। अनि मेरो घरको बाउको प्रार्थना सेवाकाई पनि सफलता भएर गएको छ। अहिलेसम्म प्रभुले आशिष दिनुभएको छ। हाम्रो परिवारमा पनि एकदमै शान्ति आनन्द छ। कहिले पनि त्यस्तो हाम्रो अशान्ति नराम्रो डिस्कस जस्तै सेवाकाईमा जति दिन मेरो श्रीमान जानुभयो भने पनि मलाई चाहिँ कहिले यस्तो अझै सेवाकाई यसरी गरेको हिँडेको गरेको मलाई खुसी लाग्छ। अनि यसरी नै मैले सेवाकाईमा सहायता पुर्याउन सकेँ जस्तो लाग्छ। अनि मेरो जीवनमा परमेश्वरले अहिले पनि एकदमै आशिष दिएर एकदमै राम्रो सेवाकाई आशिष भइरहेको छ।
एकदमै धन्यवाद पास्टर नियामा तपाईँलाई। र दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो पास्टर तारामन राई अनि उहाँको श्रीमती। र मलाई आशा छ तपाईँलाई यो इन्टरभ्यू, यो भिडियो तपाईँलाई आशिषपूर्ण भएको छ। हामी आशा गर्छौँ आउनेवाला दिनमा अझ यस्तै अनुभवहरू, यस्तै सेवकाईको विभिन्न खोज, विभिन्न ठाउँमा सेवकहरू बस्नुभएको छ, उहाँहरूको अनुभव, उहाँहरूको जीवन गवाई, उहाँहरूको मिनिस्ट्रिजलाई हामी लिएर आउनेछौँ। तबसम्म हार्भेस्ट टाइम्सलाई फलो गर्दै हुनुहोला।